ओम श्री परमात्मने नमः। आफूलाई जन्म दिने आमा बुवा, दाजुभाइ, इष्टमित्र, नातागोता, कुल कुटुम्ब, मित्र परिवार यानि कि पत्नी र छोरा पनि स्वार्थी हुन्छन् भन्दा तपाईहरुलाई विश्वास नलाग्ला। संसारमा कोही पनि निस्वार्थी छैन, सबैले स्वार्थवश भएर नै प्रेम गरेका छन्। यो कथा सुनिसके पछाडि तपाईहरुलाई यो कुरामा अवश्य पनि विश्वास हुनेछ। त्यसै कारण अन्तिमसम्म स्किप नगरिकन अवश्य पनि सुन्नुहोला। धेरै अगाडिको कुरो हो, एकजना गुरुजी हुनुहुँदो रहेछ, वेद वेदान्तका ज्ञानी, व्याकरणका आचार्य, सबै शास्त्रहरू पढ्नु भएको। उहाँलाई लाग्दो रहेछ कि म अब जङ्गल जानुपर्छ, मैले तपस्या गर्नुपर्छ, मैले घरमा आमा बुवा, दाजुभाइ, इष्टमित्र, कुल कुटुम्बसँग बसेर हुँदैन, पत्नी छोराछोरीसँग माया गरेर बसेर हुँदैन, मैले मुक्ति पाउनको लागि साधना गर्नुपर्छ, मैले घरको त्याग गर्नुपर्छ जस्तो उहाँलाई लाग्दो रहेछ। तर एउटै बाधा बिचमा के आइपुग्छ त भन्दा, म बिना कसरी मेरा आमा बुवा बाँच्लान्, मलाई यति माया गर्छन्, म बिना मेरा दाजुभाइ कसरी बाँच्लान्, मलाई यति माया गर्छन्, या त म बिना मेरी पत्नी कसरी बाँच्छिन् होला, मलाई प्राणभन्दा ज्यादा प्रेम गर्छिन्, या त मेरा साना साना छोराछोरी छन्, यिनीहरू म बिना एक्लै कसरी यिनीहरूको निर्वाह हुन्छ होला, कसले यिनीहरूलाई माया गर्छ होला, यिनीहरू त टुहुरा हुन्छन्, मैले सबै गर्नु परेको छ, घरको रेखदेख व्यवहार मैले गर्नु परेको छ, म भइन भने यिनीहरूको देह निर्वाह कसरी होला र म बिना यिनीहरू कसरी बाँच्न सक्लान् भन्ने कुराले उनलाई साह्रै छटपटी लाग्थ्यो। यसै कारणले ऊ जान सक्दैनथे घरबाट। यसो जान खोज्थे तर यही कुरा मनमा आउँथ्यो र उनलाई फेरि विचलित बनाउँथ्यो। एक दिन उनका गुरुले जब यो कुरो थाहा पाए पछाडि गुरुजीले ती पण्डितजीलाई उपदेश दिनुभएछ, हेर नानी, म तिमीलाई एउटा मूल मन्त्र सिकाउँछु, मैले जे जे भन्छु त्यही त्यही गर, अनि तिमीलाई थाहा हुन्छ तिमीले निर्णय के लिने हो। वास्तवमा तिमीलाई तिम्रा पत्नी छोराछोरीले मातापिताले कति माया तिमीलाई गर्दा रहेछन्, एउटा काम गर अनि थाहा हुनेछ। नभन्दै गुरुजीको आज्ञालाई मान्दै ती पण्डितजीले के गर्नुभएछ त भन्दाखेरि सबैको सामने खोलामा पौडी खेल्न पस्छु भनेर बहाना गर्नुभयो। योग शक्ति अलिकति योगाभ्यास रहेछ, सास रोक्नुभयो, अलिकति परतिर गएर खोलोबाट निस्केर आफू भागेर गुरुको आश्रममा जानुभयो। यतापट्टि देख्ने मान्छेले के देखे, नुहाउन भनेर पसेका गुरुजी निस्किँदै निस्केनन्, निस्किँदै निस्केनन्। अब त हो हल्ला भयो चारैतिर। खोज तलास गर्दा लास पनि नभेटिए पछाडि सबैले मृत घोषणा गरे। उतापट्टि गुरुजी भागेर अघि नै आश्रम पुग्नु भएको थियो र दुई चार दिन बसेर हेर तमासा भन्ने उहाँको गुरुको आदेश हुनाले बिस्तारै बसेर आफूले पनि हेर्नुभयो के हुँदो रहेछ। सबैतिर रुवाबासी भयो। उनले सोचे जस्तै उनका आमा बुवा, उनका दाजुभाइ, इष्टमित्र सबै रोए, कहाँ छोडेर गयौ नि भने आँसु धर्र आयो, मन थाम्न सकेनन्। बाहिरबाट यो कुरो सबै सुनेर बस्नुभयो। सबैले खबर ल्याउँथे, यस्तो हुँदैछ, आज यस्तो हुँदैछ। दुई चार दिन भयो, पत्नी पुत्रले पनि अत्यन्त माया गर्थे, अत्यन्त सम्झिन्थे, कहाँ जानुभयो मेरो बुवा, तपाईँ सुत्ने खाट यही हो भनेर पुत्रहरू पनि झुमिन्थे, छैनन् आज बुवा। यो तरिकाको एक प्रकारको एक दुई महिनासम्म यो समस्या आइपर्यो। तर पनि आश्रममै डटिरहे गुरुजी, फर्केर घर गएनन्। तर निश्चित समय पुगिसके पछाडि ती पण्डितजीको घरमा सबैजनाले भेला भएर एउटा मिटिङ गरेछन्, वार्तालाप गरेछन्। ती पण्डितजी सबैजनाका घर घरमा श्राद्ध गर्न जानु हुँदो रहेछ। पहिले पूजा गर्न, पाठ गर्न, न्वारन परे न्वारन, बिहे परे बिहे, व्रतमन परे व्रतमन, यानि कि गाउँका जजमान सबै उहाँले ढाकेको रहेछ। अब उहाँ बितिसके पछाडि तिनै गाउँका जजमान सबैजना भेला भएर के निर्णय लिएछन् त भन्दा, अब यी गुरुजीका ससाना नानीहरू पनि छन्, आमा बुवा पनि वृद्ध हुनुहुन्छ, पत्नी बिचरा एक्लै के गर्ने, के कमाउने, के खाने। आजसम्म त गुरुजीले हाम्रा घरमा गएर पूजापाठ गरेका कारणले जो दक्षिणा हुन्थ्यो, जो धन हुन्थ्यो, त्यसैले देह निर्वाह उहाँको भएको थियो। अब हामीहरूले गुरुजीलाई केही न केही त साथ दिनुपर्छ, गुरुजी नभए पनि यी लालाबालाको ध्यान हामीहरूले राख्नुपर्छ भनेर सबैले निर्णय लिएछन्। ल आजदेखि प्रत्येक वर्षको चामल मेरो जिम्मा, अर्कोले जिम्मा लिएछ, ल ठिकै छ, आजदेखि प्रत्येक वर्षमा म यति तेल दिन्छु। अर्कोले लुगा फाटो, अर्कोले नुन, अर्काले आदि इत्यादि सम्पूर्ण घरको व्यवहार, नजिकैको विद्यालयलाई पनि दबाब दिएर ती विद्यार्थीको निशुल्क अध्ययन गराइएछ। यानि कि अबको 2-4 महिना पछाडि जो जस्तो लगभग लगभग वातावरण पहिले गुरुजी हुँदा हुनुहुन्थ्यो त्यस्तै त्यस्तै वातावरण सिर्जना भएछ। अब 4-5 महिना पछाडि आश्रमबाट लु जाऊ नानी, अब तिम्रो घर जाने बेला भयो, तिम्रा पत्नी पुत्रलाई भेटेर आऊ भनेर गुरुजीले पठाउनु भएछ। ती पण्डितजी पनि हर्षले साँझ साँझको बेला अँध्यारो अँध्यारो भएको रहेछ। आज त मेरा पत्नी पुत्र आमा बुवा कति खुसी हुन्छन् होला मलाई देख्न पाउँदा, म मरेको छुइनँ भन्ने खबर पाउँदा कति खुसी हुन्छन् होला भन्दै भन्दै आनन्दमग्न हुँदै ती गएछन् गुरुजी। तर जब घरमा पुगेर ढोका ढकढक गरे, पत्नीले ढोका खोलिन्। ढोका खोल्ने बित्तिकै आफ्नो जीवित पतिलाई देखेर एकचोटि त आश्चर्यमा परिन्। आमा बुवा पनि आश्चर्यमा परे, छोराछोरी पनि आश्चर्यमा परे। तर उनीहरूले तुरुन्त भने, लु बाँचेका रहेछौ, त्यो त हाम्रा लागि खुसीको कुरो हो, तर यसरी घरमा गाउँमा नबस, यसरी हाम्रा घरमा नआऊ, अब घरमा आउनु हुँदैन। भन्दा किन भन्दा यदि तिमी आयो भने त हामीहरूले वार्षिक पाउने जति पनि सुविधा छ त्यो सम्पूर्ण सुविधाबाट हामी कटौती हुन्छ। तपाईँको कमाइभन्दा धेरै हामीहरूले सुविधा पाएका छौँ। कहिलेकाहीँ तपाईँको कमाइ हुँदैन थियो, पूजा हुँदैन थियो, 2-3 दिनसम्म सब्जी नखाइकन बस्नुपर्ने, केवल गुन्द्रुकसँग भात खानुपर्ने दिन हाम्रा थिए। तर आज हामीहरूलाई सबै सहयोग छ, केटाकेटीले फ्रीमा पढ्न पाइरहेका छन्। तपाईँ हुनुभयो भने त यो सम्भव हुँदैन, बरु बाहिरै बस्नु, बाहिरबाट कहिलेकाहीँ भेटघाट गरौँला। तपाईँ बाँच्नुभयो यो हामीहरूलाई खुसी छ, तर तपाईँ नहुँदा अहिले हामी ज्यादा खुसी छौँ। यति भनेको सुन्ने बित्तिकै आफ्नो गुरुजीलाई सम्झेर थपक्क ती जजमान ती पण्डितजी फर्केर आफ्नो आश्रम जानुभयो र भगवानको ध्यान गरेर उतै जीवन बिताउनु भयो। वास्तवमा संसार के रहेछ भन्ने मैले बुझेँ भन्नुहुन्थ्यो। त्यस्तै मित्रवर्ग, यो कथा पनि मलाई मेरा परम श्रद्धेय स्वामी श्री राम सुखदासजी महाराजजीको मुखारविन्दबाट उहाँहरूको प्रवचनमा मैले सुन्ने मौका पाएको थिएँ। कथाको सारांश यति हो कि संसारमा जति पनि नातागोता छ केवल अलिकति स्वार्थी छ जस्तो लाग्छ। अलिकति परम श्रद्धेय स्वामीजीले यति पनि भन्नुहुन्थ्यो कि एउटा घरमा दुईजना छोरा छन् बराबर उमेरका, तर एउटा चाहिँ खाटमा अपाङ्ग भएर बसेको छ, केही कमाउन सक्दैन, बोली छैन। एउटाले चाहिँ सारा घर व्यवहार थामेको छ, सारा घर व्यवहारको खर्च निकालेको छ, आमा बुवालाई पनि पैसा दिएको छ, चलाउनलाई खाँचो पारेको छैन। यी दुईजना छोरामध्ये यदि त्यो कमाउनेवाला छोराको मृत्यु भयो भने बाबा आमालाई ज्यादा दुखी हुन्छन् बाबु आमा भनेर भन्नुहुन्थ्यो। यो विषयमा त म यसै हो भन्न सक्दिनँ, तर पनि स्वामीजीको कुरो गलत होला जस्तो मलाई लाग्दैन। आफआफ्नो अनुभवको विषय हुन्। तपाईँहरूलाई के लाग्छ, कुन चाहिँ छोरा मर्दाखेरि कि बराबर दुःख हुन्छ आमालाई? गुरुजीले त भन्नुहुन्थ्यो दुःख त हुन्छ आमालाई, दुःख नहुने होइन, तर जति दुःख त्यो कमाउने छोरो मर्दा हुन्छ त्यति पीडा अर्को छोरोमा हुँदैन। यदि त्यो मनको वेदनालाई नाप्न सक्ने शक्ति हुनु भने थोरै वेदना कम हुन्छ है भनेर गुरुजीले भन्नुहुन्थ्यो। आज प्रसङ्गवश मैले तपाईँहरूलाई यो कथा सुनाएँ। तपाईँहरूको अमूल्य सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथी मित्रवर्गहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै यस धार्मिक मञ्च युट्युब च्यानलबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।